नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। केही दिन अघि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूले म एमालेको झोले हुँ भन्दै सामाजिक सञ्जालमा आआफ्ना फोटोहरू सेयर गरे। यसलाई एमाले संस्थापनले व्यापक बनाउने अर्थात् भाइरल बनाउने लक्ष्य राखे पनि एकाध शीर्ष नेता र एकाध कार्यकर्ताहरूले फलो गरे पनि यो अभियान चलेन। बरु यस बापत एमाले आलोचना भने व्यापकै खायो। नेताहरूले झोले अभियानको अर्थ सम्झाउँदै केही दिन पनि बिताए। सो क्रममा उनीहरूले झोलामा एमालेको सिद्धान्त, एजेन्डा, सुखी नेपाली समृद्ध नेपालको नारा, त्यसलाई पूरा गराउने योजनाहरू लगायत रहेको भने। तर आलोचना र विरोध गर्नेहरूले त्यो झोलामा गिरिबन्धु जग्गा प्रकरणदेखि ओम्नी, ललिता निवास, टेरामक्स लगायतका प्रकरण, भ्रष्टाचार अनियमितताका फाइलहरू, घुस बार्गेनिङका अडियोहरू, भित्रभित्रै गरिएका कमिसनका सेटिङहरू अर्थात् त्यो झोलालाई भ्रष्टको पोकाको रूपमा धेरैले अर्थ्याए, आलोचना गरे। ओलीको झोला बोकेको भन्दै नेताहरूको पार्टीभित्र र बाहिर पनि विरोध भयो। हुन त झोला बोक्नु अघि पनि एमालेमाथि यस्ता आरोपहरू लागेकै थिए। पछिल्लो समय भने संसदमै दिनहुँ सरकारको नेतृत्व गरिरहेको यो दलमाथि यस्ता आक्षेप र आरोपहरू लागिरहेको छ। विशेष गरी रास्वपा, राप्रपा र पछि पछि माओवादीले पनि एमालेको सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुब्दै गएको आरोप लगाइरहेका छन्। प्रधानमन्त्रीको क्याबिनेटमा रहेका गृहमन्त्रीमाथि भिजिट भिजामा अनुसन्धान गर्न माग गरिरहेका बेला अहिले स्वयं प्रधानमन्त्री गएको स्पेनको एक कार्यक्रममै तस्करले मानिसहरू ओसारेको आरोप लागेको छ। राष्ट्रपाले यसको छानबिन गर्न माग गरेको छ। केही मानिसहरू अझै स्पेनबाट नफर्किएको, 15 लाखसम्म असुलेर गिरोहले उनीहरूलाई भिजिट भिजामा त्यहाँ पुर्याएको खबरहरू मिडियामा समेत आइसकेका छन्। तर प्रधानमन्त्री ओली यो मान्न तयार छैनन्। संसदमा एमाले यस विषयमा कुरा उठाउँदा राष्ट्रपा सांसद सोभिता गौतमको भनाई रेकर्डबाट हटाउन माग गरेको थियो। यता आज मात्रै पनि प्रधानमन्त्री ओलीले झापामा एक कार्यक्रमलाई सम्बोधन गर्दै यसलाई झुटो प्रचार भनेका छन्। यस्तो घटिया राजनीति नगर्न भन्दै उनले प्रतिपक्ष दलहरूलाई चेतावनी समेत दिएका छन्। यो विषय छानबिन त के प्रतिक्रिया दिन पनि जरुरी नभएको उनको तर्क छ। एउटा यो विषयले एमाले र अध्यक्ष एवं प्रधानमन्त्री ओली घेरिएका छन् भने यही समयमा उनको एक मन्त्रीको घुस डिल गरेको अडियो पनि बाहिरिएको छ, जो एमालेबाटै मन्त्री बनेका छन् र ती मन्त्रीले घुस डिल गर्दा बाको पनि नाम लिएका छन्। यो विषयले अहिले एमाले प्रतिपक्षी दलहरूको धुलाइमा परेको छ। एमालेको कोटाबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका राजकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाखको घुस डिल गरेको घटना बाहिरिएको छ। मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला, नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भएको छ, जसमा उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि पोलेका छन्। अडियो सहितको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको छ। करिब 10 मिनट लामो अडियो संवादमा मन्त्री गुप्ता एक महिलासहित बिचौलियासँग भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्न आर्थिक लेनदेनको कुरा गरिरहेका सुनिन्छन्। यो डिल मन्त्री निवासमा भएको आशंका गरिएको छ। पुरानै चिनजान र पटक पटकको लेनदेन जस्तो गरी मन्त्री र बिचौलिया बीच अनौपचारिक संवाद अडियोमा सुनिन्छ। अडियोमा एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्षमा नियुक्ति गर्नका लागि बिचौलियाले 25 लाख घुसको प्रस्ताव गरेका छन्। संवाद भएकै दिन 15 लाख र भोलिपल्ट थप 10 दिने अडियोमा सुनिन्छ। अडियो संवादमा आएका सन्दर्भ र घटनाक्रमले यो डिल गत 28 पुसमा भएको देखिन्छ, किनभने बिचौलियासँगै रहेकी महिलाले भोलिपल्ट श्री स्वस्थानी व्रत कथा प्रारम्भ हुने र त्यस दिन आफ्नो छोराको जन्मदिन रहेको पनि बताएकी छिन्। यस्तै भोलिपल्ट आयोगमा नियुक्ति हुने र त्यही दिन शपथको तयारी पनि भइरहेको उनले बोलेको अडियोमा सुनिन्छ। नभन्दै 29 पुसमा भूमि व्यवस्था मन्त्रालयले 70 जिल्लामा आयोगको अध्यक्ष नियुक्त गरेको थियो। यद्यपि पुनले भने नियुक्ति पाएनन्। बिचौलियाले मन्त्री गुप्तालाई भूमि सुधार मन्त्रीसँग भनेर काम गराइदिन पटक पटक आग्रह गरेका छन्। यही 10 असारमा घुस रिश्वत लिने विभागीय मन्त्रीलाई कारवाही गरिपाउँ भन्ने विषयसहित अख्तियारमा उजुरी परेको थियो। दुईवटा विषय जोडेर छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। त्यसमा कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती दिने गरी र यही भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिको विषय छ। मालपोत कार्यालय प्रमुखको थमौतीका लागि मन्त्री गुप्ताले 53 लाख रुपैयाँ घुस लिएको पनि दावी उजुरीमा छ।
उही घर जग्गा व्यवसायीबाट मन्त्री गुप्ताले भूमि आयोगको सदस्य बनाउनका लागि 25 लाख रुपैयाँ घुस डिल गरेको अडियो प्राप्त भएको पनि उजुरीमा खुलाइएको छ। यसमा पनि पैसाको नोट नम्बर सहित उजुरीकर्ताले अख्तियारमा उजुरी गरेका छन्। उजुरीकर्ताले दुवै डिलमा पैसाको तस्बिर र नोट नम्बर उल्लेखित डायरी र अडियो समेत उजुरीका साथ संलग्न गरेर अख्तियारमा बुझाएका छन्। यसबीच मन्त्रीको घुस प्रकरणमा उजुरी परेपछि अख्तियारले छानबिन नै थालेको छ। अडियो संवादमा मन्त्री गुप्ताले जिल्ला भूमि सुधार कार्यालय कास्कीमा प्रमुखको थमौतीका लागि लिने रकम अर्को दिन सम्बन्धित ठाउँमा पुर्याउने भनेर अर्को शक्ति केन्द्र पनि जोडेका छन्। बिचौलियाले भने एक ठाउँमा बा भनेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको पनि प्रसंग निकालेका छन्। यसले एमालेमाथि थप नैतिक प्रश्न उठेको छ। एमालेकै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि मुछिएको यो प्रकरणमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन लिनुपर्ने आवाज उठेको छ। आज संसदमा यो प्रकरणमा रासपा, राप्रपा र माओवादी केन्द्रले सरकारमाथि प्रश्न उठाएका छन्। उनीहरूले जवाफ मागेका छन्। माओवादी सांसद दुर्गा राईले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको घुस डिल गरेको अडियो बाहिरिएको बारे प्रश्न गर्दै भनिन्, सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिदिन, अरूलाई पनि घुस लिन पनि दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन? उनले घुस डिल प्रकरण सामान्य प्रशासन मन्त्रीको मात्रै नभएर प्रधानमन्त्री केपी शर्मा ओलीको पनि विषय भएको बताइन्। सांसद राईले सामान्य प्रशासन मन्त्रीको बारेमा त पालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवाको विषय लगायतमा पनि घुस लिएको डिलबारे धेरै समाचार आउने गरेको बताइन्। उनले यस्ता घुसका डिल भएका अडियो सार्वजनिक भइरहँदा चुप लागेर बस्ने हो त भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गरिन्। मन्त्रीज्यूहरूका घुसका डिल बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन? सरकारका मन्त्रीहरूले नैतिकता देखाउने कुरा त टाढाको कुरा बन्दैछ। सांसद राईले भनिन्, सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिदिन, अरूलाई घुस लिन पनि दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन? मालपोतको कार्यालयका तत्कालीन प्रमुखको सरुवा रोक्न र भूमि आयोग कास्कीको उपाध्यक्ष बनाउन भूमि सुधार मन्त्री समेत जोडिएकाले सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा प्रधानमन्त्रीले सदनमा जवाफ दिन सभामुखको रुलिङको उनले माग गरिन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड छानबिन गर्न माग गरेको छ। राष्ट्रपा सांसद सुमना श्रेष्ठले छानबिनको माग गरेकी हुन्। मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगमा सेटिङ, भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजेको कुरा त बुझ्यौ नि, सांसद श्रेष्ठले भनिन्। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीको पोल खोलेको छ, यसको छानबिनको माग गर्दछौँ। उनले सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो भनेर प्रश्न पनि गरिन्। अडियोमा भनिएको बा को हुन्, 2/3 भनेको मिलिजुली भाग खानलाई हो, कसको तागत, कस्तो संस्कार, के फरक भयो, यी सबै वर्षहरूमा जनताले के पाए, सांसद श्रेष्ठले प्रश्न गरिन्। सुमनाले आफूहरूले उठाउँदै आएको विषय स्पेनको सेभिल घटनाले पुष्टि गरेको पनि बताएकी छिन्। सबैभन्दा दुःखको कुरा, सदनमा आन्दोलन हुँदै गरेका बेला पनि बिचौलियालाई न डर न संकोच, कसको अकर्मण्यताले मानव तस्करहरूमा यस्तो आँट पलाएको हो, आजको प्रतिनिधि सभामा उनले प्रश्न गरिन्। कोभिडपछि दुबई गएका नेपाली भिजिट भिजामा बिचल्ली परेपछि गठित कार्यदल र अहिलेको कार्यदलमा केही फरक नरहेको उनको भनाइ थियो। 2078मा गठित कार्यदलको अध्ययन प्रतिवेदन गृह मन्त्रालयको कुनै कुनामा थन्किएको भन्दै उनले फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले आँखामा छारो हालेको बताइन्। एक व्यक्ति केन्द्रित भएर सिंगो सरकारले जनताको पीडा नसुनेको उनको बुझाइ थियो। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि उनले जवाफ माग गरिन्। तपाईलाई थाहा दिएको थियो कि थिएन 2078को प्रतिवेदनबारे कास्कीको कार्यालयमा को पठाउनेमा सेटिङ र घुस जिल्लाको भूमि आयोगको अध्यक्षमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजियो भन्ने बुझियो। उनले थपिन्, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीको अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामी माग गर्दछौँ। अडियोमा भनिएका बा को हुन्? यता एमालेकै नेताहरूले पनि यो विषयमा गम्भीर हुनुपर्ने बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मन्त्री गुप्ताको घुस डिल प्रकरणलाई गम्भीर रूपमा लिएको र प्रधानमन्त्रीले यसमा एक्सन लिनुपर्ने बताए। यो घटनालाई एमाले गम्भीर रूपमा लिएको छ। कतिपय विषयमा छलफल भन्दा पनि एक्सनमा जानुपर्ने हुन्छ, यो प्रधानमन्त्रीको विषय हो, उनले भने। एमाले उपमहासचिव प्रदीप गेवालीले भने घुस डिलबारे आफू जानकार नभएकाले बुझेपछि मात्रै बोल्न सक्ने बताएका छन्। यता सत्ता साझेदार कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले कुनै पनि मन्त्रीको विषयमा विवाद आउँदा सम्बन्धित पार्टी र प्रधानमन्त्रीले सोच्ने विषय भएको बताएका छन्। यस्तै कांग्रेसका अर्का नेता प्रकाश रसाइलीले घुसकाण्ड डिल गरेको अडियो सार्वजनिक भइसकेकाले यस्ता मन्त्रीमाथि छानबिन गर्नुपर्ने र प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटा सरकारका मन्त्रीहरूले नै खुल्लम खुल्ला भ्रष्टाचारको डिल गर्नु निर्लज्ज भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार सम्बन्धी कुरा थाहा पाएर नै मन्त्रीहरूले घुस डिल गर्ने दुस्साहस गरेको उनले आरोप पनि लगाए। गुप्ता र अधिकारी दुवैजना एमालेबाट गत वर्ष मन्त्री भएका थिए। सापकोटाले ओली सरकारको एक वर्ष भ्रष्टाचारीलाई संरक्षण गर्दैमा बितेकाले पूर्ण असफल भएको पनि आरोप लगाएका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।